जो जो गद्दार नेताहरू, भ्रष्ट दलालहरूले विकासको नाममा प्रकृतिकै सत्यनाश पारिराखेको छ, त्यस्ता व्यक्तिहरू कहिले पनि उँभो लाग्दैन है। मृत्यु त निश्चित छ, सबैको हुन्छ, तर मृत्यु पनि राम्रो ढङ्गले हुँदैन, सोचे जस्तो हुँदैन। जसरी गोपाल किराँतीले टेम्केमा भ्यू टावर बनाउँछु भनेर त्यहाँको लाइट स्टोन बल्ने ढुङ्गा रेडियन खनेर लगे र अहिलेसम्म नि टावर बनेको छैन, 17-18 वर्ष भइसक्यो हैन, निर्माणाधीन अवस्थामा छ। त्यही भएर गोपाल किराँतीज्यू पनि कहिले माथि उठ्दैन, पार्टी उठ्ला। र जसरी हाम्रो किराँतहरूको मूलदेव खुवालुङलाई खन्ने दुस्साहस दुष्प्रयत्न गरे हाम्रो प्रधानमन्त्री केपी ओलीज्यू हैन, खन्नु पनि सुरुवात गरे तर सकेन। जुन पानी जहाज ल्याउने, पानी जहाजलाई अप्ठ्यारो भयो भनेर सप्तकोशीमा पानी जहाज आउने अवस्था पनि छैन र त्यसको त्यो भनौँ न सप्तकोशी, यो नेपालको भूभागमा रहेको सप्तकोशीमा पानी जहाज ल्याउँछु भन्नु नै मूर्ख हो। त्यहाँ पनि हिरा खन्नका निमित्तै, हाम्रो किराँत अस्तित्व मेटाउनका निमित्तै त गरेको दुस्साहस थियो। त्यसैले अब अहिले पनि जुन हाम्रो मुकुलुङ अथवा पाथिभरामा जुन केवल कार लाने कुरामा अथवा केवल कारको परियोजनाको नाममा त्यहाँको पनि विभिन्न महत्त्वपूर्ण धातुहरू अथवा लाइट स्टोनहरू, रेडियनहरू खन्ने प्रयत्न भइराखेको छ। अब यसले राम्रो चाहिँ गर्दैन। यति मात्रै होइन कि अब त्यसको संरक्षकहरूलाई अथवा त्यसको जुन त्यहाँ केवल कार लानुहुन्न, यो हाम्रो प्राकृतिक सम्पदा मास्नुहुन्न भनेर जो अगाडि अग्र मोर्चामा होमिएका हाम्रा किराँत योद्धाहरू छ, उनीहरूमाथि गोली चलाइएको छ, राम्रो चाहिँ हुँदैन। र यो त हामी विदेशीले ठग्नु सिकाएको छ र फेरि नेपालीलाई नै हतियार बनाएर अगाडि बढाएको छ, नेपालीमाथि नै लुटिरहेको छ। नेपाल भूमिमा नेपालीले लुट्नु भनेको आफ्नो आमाको छातीमा लात बजाउनु जस्तै हो। जस्तो कि हिजो ब्रिटिसले धरानमा रेल ल्याए अरे, वाह वाह अरे, चतारामा पुऱ्याए अरे, तर यसको जिस्ट कुरा बुझ्नुहुन्छ तपाईँ? वास्तवमा यहाँ क्याम्प बनायो होला, ठिक छ, भौतिक थोरै विकास भङ्गेरालाई चारो छर्के जस्तो गरो, तर नेपालीलाई जालमा पारेको कुरा थाहै छैन। वास्तवमा यहाँ रेल लिएको हो भने अहिले पनि त हुन्थ्यो नि। अग्रजहरूले त देख्नुभयो होला, रेलको टुक्रा भनेर फलामको टुक्राहरू देख्नुभयो होला, तर पनि त्यो किन लिएको थियो भने जुन सप्तकोशी अर्थात् चतारा भनौँ अथवा बरा क्षेत्रको भित्ताहरूमा हेर्नु त भिर छ, हाम्रो भिर पारामा हिरै हिरा छ, संसारमा नपाइने हिरा। त्यहाँमा अहिले पनि देख्नु सक्नुहुन्छ, खुपिल्टो खुपिल्टो देख्नुहुन्छ नि। त्यो हिरा ल्याउनको निमित्त उनीहरूले आफ्नो फाइदाको निमित्त रेल लिएको थियो। त्यो हिरा लगे, कति क्वान्टिटीमा लगे, कति डिब्बा लगे, कैयौँ डिब्बा लगे, अनि रित्ताए। रित्ताएपछि यसो यहाँनिर क्याम्प बनाए जस्तो गरे। क्याम्पमा ढुङ्गा होइन, त्यो कोसीको ढुङ्गै होइन यो क्याम्प बनेको, बाहिरको हेर्नु त्यो गिटी बालुवा पनि देख्न सक्नुहुन्छ। तिनीहरूले सबै चतारा बारा क्षेत्रका मन्दिरको वरिपरिका भित्ताबाट लिएको ढुङ्गा होइन, हिरा थिए, रेडियन थिए, त्यो लगेर गए, रित्तो बनाए, छाडिदिए अनि इन्डियालाई जिम्मा लगाए। र यसै गरी मेलम्ची खानेपानी हेर्नुहोस् होइन, बिपीको पालोदेखि तयार भएको योजना भन्छ होइन। अनि फेरि अहिले आउँदाखेरि प्रत्येक मन्त्रीहरू होइन, जुन खानेपानी मन्त्रीहरू हुन्छ, जल खालि उद्घाटन उद्घाटन, कतिचोटि चाहिँ बाबा उद्घाटन गर्छ। त्यहाँ पनि सुरुङ मार्गबाट पानी ल्याउने भनेर हेर्नु, सुन जस्तो वस्तु भेटायो भनेपछि त्यहाँ पनि के त इन्जिनियरलाई मारो, इन्जिनियरलाई आँटो हुन्छ, आफू चाहिँ सुरुङतिर पसेर पानी खोल्छ, यो पनि असम्भव कुरा हो। त्यहाँ पनि विभिन्न बहुमूल्य धातुहरू उत्खनन भइराखेको छ। त्यो होइन, हाम्रो आमामाथि हाम्रो आमाको मुटुहरू निकालिराखेको छ, हाम्रो आमाको कोख हो नि त हाम्रो नेपालको भूमि भनेको त। त्यसैले यो विकासको नाममा जहिले विनाशको गिद्धे नजर लाउँछ तिनीहरू कहिले पनि माथि उठ्दैन। म कडा बोल्छु, त्यही बोलिराखेको हुन्छु। र अर्को कुरा नि हामी के पत्याउँछौँ भने मित्रहरू, जस्तै विदेशीको कुराहरू भन्नुसाथ मक्खै हुन्छौँ होइन। मान्छे यो धरतीमा होइन एक चार आना एक कट्ठा जग्गा किन्नु त गाह्रो छ होइन। मङ्गल ग्रह र चन्द्रमाको कुरा गर्छौँ हो, एलन मस्कले अन्तरिक्ष यान रकेटहरूमा लगानी गरे, बेचबिखन गर्छ, कमाउँछ र संसारको धनी भए। तर चाइना अमेरिकाको विरोधी, अमेरिका चाइनाको विरोधी। एलन मस्कको जति पनि कम्पनीहरू छ नि हैन, रकेट निर्माणका ठुल्ठुला यानहरूका चाइनामा छ। र यति मात्रै होइन, त्यो मङ्गल ग्रह र चन्द्रमामा जग्गा बेचेको पैसा चाहिँ कसलाई दिने, त्यसको मालिक को हो, त्यसको लाल पूर्जा कसले दिन्छ, यो कुरा पनि हामी पत्याउँछौँ। यस्तै भ्रामिक कुरा चिरेर हैन, भ्राम सञ्जाल फैलाएर एलन मस्क धनी भएको हो। किनभने उसको केही लगानी हुँदैन, उसले हावा पिट्ने हो, एनिमेसन गरेर भिडियो बनाउने हो। अनि त्यस पछाडि चाहिँ होइन त्यो मान्छेले त अब धनी भएपछि त अब सोख हुन्छ होइन, कम्तीमा यहाँ पनि मैले जग्गा किनेको छु, यस्तो गरेँ भोलि गएर यहाँ अवतरण गर्छु, पृथ्वीमा केही भयो भने भन्ने, त्यो चाहिँ मर्नुभन्दा अगाडि नै खाल्डो भने जस्तो हो कि। त्यही भएर हाम्रो प्रकृतिमाथि, हाम्रो अस्तित्वमाथि, हाम्रो मठ मन्दिरमाथि, हाम्रो आस्थाको धरोहर, हाम्रो किराँत भूमिमाथि जसले गिद्धे नजर राखेर विभिन्न विकासको नाममा सानो एउटा पूर्वाधार जोडेर विकास गर्छु भनेर त्यहाँका बहुमूल्य धातुहरू अनि लाइट स्टोनहरू, रेडियनहरू लुट्ने कामहरू गर्छ, डायमन्डहरू उत्खनन गर्ने दुष्प्रयत्न अथवा कुचेष्टा गर्छ। यो अत्यन्तै दुखनीय छ, निन्दनीय छ। हामी सम्पूर्णले घोर भर्त्सना गर्न आवश्यक छ। र यदि यस्तै हो भने पक्कै पनि भोलि गएर हामीले नै हाम्रो आमाको रक्षाको निमित्त, हाम्रो आमाको छातीमा लात बजारिँदा, हाम्रो आमाको कोखमा त्यस्ता धारिलो तरवारहरू, छुराहरू प्रहार हुँदा नि हामीले यदि बचाउने कोसिस गरेन भने हाम्रो आमा मर्छ अथवा नेपाल मर्छ अथवा किराँत भूमि सकिनेछ र किराँत अस्तित्व नाश भएर जानेछ। र इतिहासमा हामीले हुन त इतिहासलाई जीवित पार्न सकिँदैन, इतिहास निर्माण गर्ने हो, तर बचेका इतिहासहरूलाई अझै पनि हामीले बचाउनु चाहिँ हामी युवाहरूकै काँधमा छ र सबै जुट्न बुझ्न आवश्यक छ। जसले विकासको नाममा विभिन्न त्यस्ता भनौँ न, जहाँ जुन भिर पहाडा छाँगामा जुन नाग छ, जहाँ लाइट स्टोन छ, जहाँ कालो गुजुरगाना छ, त्यस्ता ठाउँमा विभिन्न नचाहिँदो आयोजना परियोजना बनाउँछ। जहाँ भिर छ त्यहाँ सडक खन्छ। त्यो किन भन्दा त्यस्तै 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 धातुहरू उत्खनन गर्नुलाई हो। त्यो भिर भत्काउने पैसाले धेरै लामोसम्म सडक बन्न सक्छ। र त्यो जहाँ पानी छैन त्यहाँ पानी जहाज, जहाँ चाहिँ अब भनौँ न पानी बगेको छैन त्यहाँ चाहिँ हाइड्रो पावर भन्ने यो भ्रामिक खेतीहरूको पछि नलागौँ र हामी सचेत नागरिक, यदि साँच्ची नै 21औँ शताब्दीको हामी सृजनशील, सचेत र बौद्धिक, यति मात्रै होइन साहसिक युवाहरू भने हामी काँधमा काँध थापेर यस्ता कुराहरूको रोकथाम मात्रै होइन, प्रतिकार गर्नु पनि तयार हुनुपर्छ। र भनिहाले, जसले यस्तो दृष्टि अथवा आपराधिक सोचले विकासको नाममा विभिन्न समुदायको कुराहरू चाहिँ रित्ताउन खोज्छ भने त्यो चाहिँ हाम्रो भूमिमा त्यस हाम्रो भूमि हो भने, हामी नेपाली हो भने, हामी किराँती हो भने आफ्नै आमा सम्झेर आफ्नो आमालाई बचाउनेतिर लाग्न आवश्यक छ भन्दै सम्पूर्ण नेपालीहरूलाई पनि म यो जनचेतनामूलक विद्रोहको आगो बल्नको निमित्त म हार्दिक अपिल तथा आह्वान गर्दछु। विश्व कीर्तिमानी डाक्टर रक्ष कुमार राई। जय किराँत।